हे राजन, हयग्रीवको वध हुने विस्तार सारा सुनि। सोधे शौनक आदि विज्ञ ऋषिले, भन्नुहोस् दयालु मुनि। जन्मेथे दुई वीर कैटभ मधु ठुलो तपस्या गरी, पाएथे वरदान कुन किसिमले खुसी भइन् ईश्वरी। तिनले युद्ध गरे कहाँ र कसरी श्री विष्णुका साथमा, मारेथे कसरी छलेर प्रभुले हारे पनि युद्धमा। यस्तो प्रश्न सुनेर ती सकलको श्री सूत पौराणिक, भन्छु यो म कथा यथार्थ जति हो सुन्दै रहो शौनक। यो ब्रह्माण्ड सबै जलामय थियो पहिले कुनै कालमा, शय्या शेष गरी निदाउनुभयो श्री विष्णु त्यही सिन्धुमा। निस्क्यो स्वच्छ सरोज एक प्रभुको त्यो नाभि देखिन् जब, ब्रह्मा सोही सरोजबाट हुनुभयो उत्पन्न आफै तब। जन्मेथे हरिका ती कैटभ मधु काने गुजीबाट र डुल्थे दैत्य दुवै जलामय सबै देखेर चारैतिर। हाम्रो जन्म भयो यहाँ किन कहाँ आइपुग्यौँ के गरी, एउटा शब्द सुने विचित्र बिजुली चम्केसरी त्यही घरी। पाए मन्त्र उनै सरस्वतीजीको आकाशमा दर्शन, सोही मन्त्र जपी ठुलो तप गरे एकान्तमा गइकन। धेरै वर्षपछि मिठो स्वर गरी आकाशवाणी भयो, जे इच्छा मनमा छ माग वर त्यही दिन्छु म हे वीर हो। मागेथे वर त्यो अवध्य हुनको बन्ने अझै पनि, छोपिन मोह गराउँदै जननीले तिनले भनेको सुनि। भन्ने छौँ अब मार हामी दुईले आफ्नो खुसीले जब, मर्नेछौँ अनि मात्र नत्र नमरौँ शस्त्रास्त्रद्वारा सब। सुन्ना साथ तथास्तु वीर दुईले आकाशवाणी कन, लागे उम्लन ती थरी थरी गरी अन्यायले गर्जन। कसका साथ लडौँ पराक्रम कहाँ देखाउँ आफ्नो भनी, थाले खोज्न यता उति दश दिशा उन्मत्त जस्तै बनी। ब्रह्मा विष्णु हुने सहस्र दलको पक्रिलिए नाल र, हल्लाए जब बेसरी अनि भयो ब्रह्माजीलाई डर। थाले भन्न दुवै रिसाई यसरी, को हौ र बस्छौ किन, आओ लड्न कि भाग शीघ्र अहिले आफ्नो लिई जीवन। बस्छौँ हामीहरू भनी जब गरे लम्की र झम्की अनि, ब्रह्माको मनमा भयो यी खलले मार्छन् अवश्यै भनी। बोलाए हरिलाई उच्च स्वरले चिच्याई धेरै तर, जागेनन् परिघोर योग निदमा निद्रित योगेश्वर। ब्रह्मालाई जसै जगत जननीको आयो स्वयं सम्झना, चिम्ली नेत्र दुवै गरे हृदयले श्री शक्ति आराधना। ब्रह्माको स्तुतिले प्रसन्न हुनुभयो काली स्वरूपा जब, देवीले निज निद तानी लिनुभयो जागा भए माधव। ब्रह्माले हरिलाई जागृत त्यहाँ देखि भने सादर, हल्लाए जब पक्रिनाल खलले लाग्यो मलाई डर। मैले बस्न सकिन दुष्ट दुईले बाधा दिए हे हरि, रक्षा गर्नुहोस् परे शरणमा दुखी म छु बेसरी। ब्रह्माको सुनि कष्ट धैर्य दिनुभयो उनलाई गोविन्दले, केही डर कति नमान आफ्नो मनमा मार्छु कुनै युक्तिले। हेर्दै ती दुई वीरतर्फ हरिले हाँसेर आज्ञा भयो, जसले जित्छ मलाई आज रणमा त्यही वीर पो श्रेष्ठ हो। यस्तो हाँक सुनेर वीर ती दुवै क्रोधित भए बेसरी, थाले लड्न दुवै मिली अघि सरी एक एक पालो गरी। तिनले 5000 वर्ष जलमा निकै लडाईँ गरे, थाकेनन् अनि विष्णुका मनमा शङ्का अनेकौं परे। देवीको अनि ध्यान झट्ट प्रभुको आयो जसै चित्तमा, त्यही बेला मधुरो ध्वनि हुन गयो आकाशको माझमा। मेरो नै वरले अजेय ती दुवै योद्धा भए दानव, मर्छन् ती तब भन्दछन् जब स्वयं लौ मार हे माधव। मायाले अब मोह पार्दछु मनै सङ्ग्राम गर्दै गर, भन्ने छन् अनि दुष्ट मार मुखले मनमा नमानी डर। मार्नु युक्ति स्वयं विचारी तिमीले आकाशवाणी भयो। फेरि विष्णु र दैत्यको जलधिमै सङ्ग्राम झन् मचियो। मायाले जब चित्त मोहित गरिन् ती दैत्यको देवीले, शक्ति क्षीण भयो भनिकन बुझे देखेर नै विष्णुले। बोल्नु भो म भए प्रसन्न रणमा मागेर ल्याऊ वर। चर्को शब्द गरी दिए ती दुईले त्यो बातको उत्तर। हाम्रो जित भएपछि समरमा दिन्छौ तिमी के वर? जे इच्छा मनमा छ माग वर त्यही दिन्छौ नमानी डर। तिनको भाव बुझी तुरुन्त प्रभुले बाचा गरी बन्धन। आज्ञा भो वर माग्दछु मर दुवै मैबाट हे दुर्जन। यस्ता बात सुनि परेर छलमा मनमा निकै आत्तिए। बाचा बन्धनमा हुँदा अझ बढी लाचार झन् देखिए। भूमि औ जलबाट अन्त अहिले लौ मार छौ तत्पर। भन्दै रूप हजार योजन जति पारे निकै दुस्तर। जङ्गा 20,000 योजन छिटै पारी लिए विष्णुले। मारे ती दुईलाई राखी उरुमै काटी ठुलो चक्रले। बोसो मांस र रक्तले ती दुईको सृष्टि भयो भूमिको। सोही कारण मेदिनी यी कहिन् विस्तार भो सृष्टिको। धेरै पर्वत हाडले हुन गए ढुङ्गा मुढा पत्थर। यस्तो वर्णन सुतले गरिदिए कालीजीको सादर। यो आख्यान पवित्र जानी मनले जो गर्दछन् सम्झना, तिनका पूर्ण हुनन् जगत जननीको पाई दया कामना। तिनका पूर्ण हुनन् जगत जननीको पाई दया कामना।